मलाई एकजना भाइले टेक्स्ट गर्नुभएको रहेछ है, दा मैले त युट्युब च्यानलमा 3 महिनादेखि 90 दिन होइन ननस्टप काम गरेँ हुन्छ नि, अनि केही सफलतै हात लागेन। मैले जे जे भन्छ युट्युबमा जे जे गर्नुपर्ने है, जस्तो जस्तो भिडियो बनाउनु पर्ने त्यस्तो त्यस्तो भिडियोहरू बनाएँ र मैले धेरै मेहनत गरेँ तर सफलतै हात लागेन भनेर मलाई टेक्स्ट गर्नुभएको रहेछ क्या। अनि यस्तै कतिजनाले मलाई भनिरहेको हुन्छ क्या, अब दा मैले त फुटबल हुन्छ नि 1 साल सिकेँ होइन, र पनि केही इम्प्रुभमेन्ट भएन, फुटबलमा अगाडि बढ्ने मौकै पाइनँ, अथवा म राम्रै थिएँ तर अगाडि बढ्नै सकिनँ, अथवा त्यस्तो कुराहरू गर्छ कतिजनाले। मैले नोकरीको लागि अहिलेदेखि ट्राई गरेको होइन 2 साल भइसक्यो होइन, त्यस्तो भनिरहेको हुन्छ। अनि कतिजनाले चाहिँ यस्तो भनिरहेको हुन्छ, मलाई म्युजिक हेभी मनपर्छ है, प्यासन हो, मैले म्युजिकको लागि बहुत चिज गर्ने इच्छा छ र मैले म्युजिकलाई 1 साल दिएँ होइन, र पनि केही हात लागेन होइन, यो पनि एउटा लक्कै खेला रहेछ, अथवा हुन्छ नि मैले बहुत चिज अब मेहनत गरेँ तर मैले केही पाइनँ भनेर धेरैले त्यो चिजहरू आफ्नो प्यासनलाई छोडिरहेको, आफ्नो प्यासनलाई भुलिरहेको हुन्छ क्या जिन्दगीमा। र तपाईँहरूलाई म स्क्रिनमा है एउटा चिज देखाउन चाहन्छु ल, यहाँ हेर्नुहोस्, मेस्सीले जुन चिज चाहेको थियो, मेस्सीको जुन सपना थियो क्या, मेस्सी त अब सबैले चिन्नुहुन्छ, उहाँलाई त्यो सपना पुरा गर्नुमा, त्यो सपनालाई अचिभ गर्नुको लागि मेस्सीलाई 17 साल लागेको थियो क्या, 17 साल। अब अर्को उदाहरण ल, मिस्टर बिस्ट है, मिस्टर बिस्टलाई अब कसले चिन्दैन, वान अफ the अब टप होइन अब युट्युबर हो, अहिले विश्वको सबसे टप युट्युबर है। उहाँलाई यो अचिभमेन्ट हासिल गर्न 12 साल लाग्यो क्या, 12 साल लाग्यो युट्युबमा उसको भिडियो चल्नको लागि। अनि त्यसपछि अर्को है तपाईँहरूलाई म क्रिस्टियानो रोनाल्डो, क्रिस्टियानो रोनाल्डोले जुन चिज सपना सोचेको थियो नि, त्यो सपना मेन सपना अहिले पनि अझै पुरा भएको छैन वर्ल्ड कपको है क्रिस्टियानो रोनाल्डोको। तर उहाँको जुन अरू सपनाहरूमा त्यो सपना पुरा गर्नलाई उहाँलाई 13 साल लाग्यो क्या, 13 साल। अनि अर्को हेर्नु अब विराट कोहली, विराट कोहली है, उहाँ अब कसले चिन्दैन होइन, one of the finest cricketer, king of world cricket होइन। र उहाँको सपना थियो आइपिएल जित्ने, र म पनि अब आरसिबीको फ्यान हो होइन, र उहाँलाई यो सपना हासिल गर्न लाग्यो जम्मा 18 वर्ष। विराट कोहलीकोमा के छैन यार, न पैसाको कमी छ, न कुनै ट्रेनिङको कमी छ, न कुनै चिजको कमी छैन क्या। तर उहाँलाई यो आफ्नो सपना अचिभ गर्नका लागि 18 साल लाग्यो। अनि यस्तो ठुल्ठुलो महान महान ठुल्ठुलो हस्तीहरूको त यत्रो यत्रो समय लाग्दैछ भने तपाईँहरू 3 महिना युट्युब च्यानललाई हुन्छ नि, युट्युब च्यानलमा फोकस गरेर मैले केही पाइनँ, 1 वर्ष फुटबल सिकेर 6 महिना फुटबल प्र्याक्टिस गरेर मैले त राम्रो खेल्नै पाइनँ, मैले त केही भनेको जस्तो पाइनँ, अथवा 1 वर्ष या 2 वर्ष नोकरीको तलास गरेर मैले त भनेको जस्तो मेरो जबै पाइनँ, 1 दिन 2 दिन 1 हप्ता पढाइ गरेर मैले भनेको जस्तो मेरो रिजल्टै आएन है। र हुन्छ नि म पनि तपाईँहरूसँगै लाइनमा छु क्या, हुन्छ नि म पनि मेरो सपना मेरो प्यासनलाई कुन दिन म पुरा गर्छु, पुरा हुन्छ कि हुँदैन पनि मलाई थाहा पनि छैन फेरि, तर पनि म तपाईँहरू जस्तै एउटा सपनाको पछाडि भाग्ने मान्छे हो। अनि म भागि नै रहेको छु क्या, मेरो पनि भयो निकै साल है, तर म भागि नै रहेको छु। तर मैले कम्प्लेन चाहिँ कहिले पनि गरिनँ क्या जिन्दगीमा। युट्युब चलेन, फेसबुक चलेन होइन, फेसबुकमा भिडियो बनाएँ 100 भ्युज पनि आउँदैन दा, 500 भ्युज पनि आउँदैन फेसबुकमा पनि भन्दै भन्दै गरेको हुन्छ कतिजनाले क्या। म पनि त्यस्तै हो क्या, म पनि सपनाको पछाडि भागिरहेको छु, तर हुन्छ नि मैले कम्प्लेन चाहिँ कहिले पनि गरिनँ, मेरो भ्युसै आएन, अब उस्तै हो भने त छोड्थ्यो होला नि त होइन। तर एउटा प्यासन भनेको प्यासन हुन्छ। र अब म यो कुरा गर्दा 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 एउटा अर्को जरुरी कुरा चाहिँ के गर्न चाहन्छु भने आफ्नो काम आफैसँग छ है, आफ्नो दुःख आफैसँग छ, आफ्नो रेगुलर आफ्नो जे जति पनि कामहरू छ दुःखहरू छ गरिराख्नुहोस्, तर साथसाथमा आफ्नो प्यासन चाहिँ कहिले नछोड्नुहोस्। जस्तै तपाईँ कुनै जब गर्नुहुन्छ तर तपाईँलाई पुरा म्युजिकमा इन्ट्रेस्ट छ, अब त्यो म्युजिक र जबको तपाईँको त्यो जनरै मिलेन, अब तपाईँ काममा जानुपर्ने हुन्छ, कामबाट आउनुपर्ने हुन्छ, थाकेको हुन्छ है, तर पनि कोही बेला शनिबार आइतबार छुट्टीको समयमा भए पनि गिटार पक्रेर अथवा म्युजिक चाहिँ कहिले नछोड्नुहोस् क्या। अनि आफूले जति सक्दो समय निकालेर गीतहरू बनाउने ट्राई गर्नुहोस्। जस्तो तपाईँ फुटबलमा इन्ट्रेस्ट छ तर तपाईँ अरू जग्गा कहीँ कामहरू गर्नुहुन्छ, तर छुट्टीको बेलामा फुटबल पनि खेल्नु निक्लिनुहोस्। यसरी चाहिँ आफ्नो प्यासनलाई चाहिँ कहिले छोड्नु हुँदैन, कहिले भुल्नु हुँदैन। अनि एक दिन है, एक दिन सायद यस्तो आउला, तपाईँको मेहनतमाथि भर पर्छ त्यो कुरा चाहिँ, जुन दिन तपाईँ पनि तपाईँले सोच्नुभएको कुराहरू अचिभ गर्न सक्नुहुनेछ है त।